कन्फ्लिक्ट भएको छ, फेब्रुअरी मार्चतिरदेखि हुन थालेको। अब बिस्तारै, अब इमिडिएटली नै इम्प्याक्ट त आउँदैन, lot of thing time, manufacturing cycle, this, that, raw materials र अहिले भने नै हो भने चाहिँ भित्रभित्र इस्युजहरू आउनु थालिसक्यो। अघि हामीले कुरा गऱ्यौँ प्लास्टिकको, दिस द्याटहरूको इस्युजहरू आउनु थालिसक्यो। Now budget aside, यो इयर के एक्सपेक्ट गर्न सक्छौँ? यो इकोनोमीमा यसको इम्प्याक्ट के हुन्छ हाम्रोमा त्यो पनि?
म एकदमै सिम्पल आफ्नै इक्जाम्पलबाट सुरु गर्छु। त्यो हाम्रो प्रोजेक्टहरूमा टन्नै सिमेन्ट चाहिने, सिमेन्टको र मेटेरियल चाहिँ हामीसँग यथेष्ट रहेछ, तर बोरा रहेनछ क्या।
त्यही हो प्रब्लम।
होइन, भनेको अब यो चाहिँ जस्तै खानेपानीको अहिले तपाईँले हेर्नु, जारको पानीमा पुरानो प्लास्टिकहरू चाहिँ रिसाइकल गर्दै गइरहेको छ। सो इम्प्याक्ट त डेफिनेटली हुन्छ नै। अब एकदमै ठुलो म्याक्रो इकोनोमिक इम्प्याक्ट के हुन्छ, एटलिस्ट म चाहिँ भन्न सक्दिनँ, तर हामीले फिल गर्ने इम्प्याक्ट चाहिँ के भने, जस्तै तेलको प्राइस बढ्ने बित्तिकै, डिजेलको, पर्टिकुलरली डिजेलको प्राइस बढ्ने बित्तिकै त्यसको मल्टिप्लायर इफेक्ट हामीले यहाँ भान्सादेखि लिएर हाम्रो प्रोजेक्ट, इन्फ्रास्ट्रक्चर प्रोजेक्टसम्म फिल गर्छौँ। लास्ट टाइम यो एकदमै, अहिले त थोरै रोकिया छ, लास्ट टाइम एकदमै एस्कलेसन नै एकदमै हाई भइरहँदाखेरि मैले चाहिँ के भनेको थिएँ गभर्मेन्टलाई, लिखित सजेसन नै दिएको थिएँ, एटलिस्ट डिजेलको प्राइस चाहिँ फिक्स गरिदेऊ, स्टेबलाइजेसन फन्ड अथवा केही क्रिएट गरेर। किनभने यदि डिजेलको प्राइसमा अनसर्टेन्टी भयो भने त्यसले इन्भेस्टर कन्फिडेन्सदेखि लिएर प्रोजेक्ट कस्ट अफ प्रोजेक्ट पनि म्यासिभली इन्क्रिज गर्छ, होइन? अब यो भनेको त इन्टेन्सनको कुरा हो नि त। बरु पेट्रोलको प्राइसले त्यो धेरै इम्प्याक्ट नगर्ला, तर डिजेलको प्राइसले चाहिँ सबैतिर इम्प्याक्ट पाइरहेको हुन्छ। सो हामीले, मैले अघि नै पनि भने, हामीले यदि यो डिजेल, पेट्रोल, केरोसिन, होइन, एनर्जी, विशेष गरी हामी हाइड्रो पावरमा ग्रिन भनिरहँदाखेरि हाम्रो मेन ओरिएन्टेसन चाहिँ त्यसमा हामी सोभरेन अथवा इन्डिपेन्डेन्ट हुने नै हुनुपर्छ जस्तो लाग्छ मलाई कुनै फर्ममा, होइन? त्यसका विभिन्न मेकानिजमहरू हुन्छन् नै होला। अब सिस्टमेटिकल्ली रिप्लेस गर्दै जाने हो नि त। त्यसको लागि चाहिँ पहिला ट्रान्सफर्मर चेन्ज गर्नुपर्ने होला, ट्रान्सफर्मर अन्डरग्राउन्ड गर्नुपर्ने होला, अथवा क्यापेसिटी के के इन्क्रिज गर्नुपर्ने, टेक्निकल साइडको कुराहरू गरेर चाहिँ हामी चाहिँ इकोनोमीलाई यसरी लैजान्छौँ भन्नुपर्ने होला एउटा। सो त्यो वारको अर्को इम्प्याक्ट भनेको चाहिँ हाम्रो डायस्पोरामा देखिन्छ। यदि त्यो वार चाहिँ एस्कलेट भइरह्यो भने हाम्रो डायस्पोराहरू चाहिँ म्यासिभली आउन पर्ने, आउन सक्ने सम्भावना छ। अगेन त्यो डबल एज सोर्ड हो। यदि हाम्रो इकोनोमीले उहाँहरूले त्यो देशमा सिकेको स्किलहरूलाई ट्याप गर्न सक्ने गरी चाहिँ इन्भेस्टमेन्टको सिनारियो बनायौँ भने त्यो धेरै पोजिटिभ कुरा हो। किनभने मैले थुप्रै स्टडीहरू पढ्दाखेरि जस्तै केरलाहरूमा चाहिँ डायस्पोराको ठुलो रोल देखिन्छ केरलामा। अनि उहाँहरूको जस्तै काम गर्ने तरिका सिकिसकेका हुन्छ, एटलिस्ट अलिकति लिगल साइड कम्प्लायन्सको कुराहरू सिकिसकेका हुन्छ, टेक्निकल स्किल्सहरू इन्हान्स भइसकेको हुन्छ, विभिन्न देशको मान्छेसँग सहकार्य गर्दाखेरि टिम वर्क कोअर्डिनेसन सिकिसकेका हुन्छ। सो टन्नै a lot of good things to be translated नेपालमा पनि, होइन? सो डायस्पोराको साइडबाट पनि इम्प्याक्ट हुन्छ। अर्को भनेको चाहिँ जेनरली यो पहिला पनि देखिएको थियो, यस्तो म्यासिभ एस्कलेटेड ग्लोबल जियोपोलिटिक इभेन्टहरूको असर देखिन चाहिँ 8 महिना लाग्छ भन्दो रहेछ कि कम्तीमा पनि। किनभने त्यो रिजर्भमा राखिरहेको चिजहरू चाहिँ आएर सप्लाई चेन चाहिँ केही समयसम्म नरोकिने, त्यसपछि बल्ल पिन्च हुँदै जाने जस्तो देखिन्छ। सो यसलाई, यो ल्यागलाई चाहिँ हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ। जहाँसम्म मलाई नेपालको पहिला त्यो ब्याङ्किङ क्राइसिस छ, त्यो चाहिँ कोभिडको टाइममा त्यतिखेरको राष्ट्र ब्याङ्कले कति पैसा इन्फ्लो हुन्छ भन्ने कुरा मिसक्यालकुलेसन गरेर चाहिँ हाम्रो ब्याङ्किङ सिस्टम चाहिँ त्यतिखेर हाई रिस्कमा गएको, घर जग्गामा अधिक लोन दिएर चाहिँ लिक्विडिटी म्यानेज गरे भएर हो। सो I think त्यहाँ अलिकति विचार गर्नुपर्ने पाटो छ। अर्को भनेको चाहिँ जस्तै मैले अघि नै पनि त्यसमा फोकस गरेको थिएँ, कतिपय इन्फ्लेसनहरू चाहिँ हामी इम्पोर्ट गरेछौँ नि त। जस्तै डिजलको प्राइस बढिसकेपछि, पेट्रोकेमिकलको प्राइस बढिसकेपछि, अब रसिया युक्रेनको वारले गर्दाखेरि पेस्टिसाइडको प्राइस बढ्यो, विटको प्राइस बढ्यो, यो सबै हाम्रो इम्पोर्टेड इन्फ्लेसन हो। त्यसमा हाम्रो गभर्मेन्टले अहिले 6% भनिरहेको छ। सो इम्पोर्टेड इन्फ्लेसन चाहिँ जति वार भयो त्यति इन्फ्लेसन अथवा सप्लाई चेन त अझै गाह्रो हुँदै जाने भयो। सो यो तिनवटा चारवटा कुराहरू चाहिँ त्यो कुराहरूमा मेन्टेन गर्नुपर्ने भन्ने चाहिँ लाग्छ। अब I don't think नेपालमा अहिले फेरि ठ्याक्कै हामीले चाहिँ के गर्न सक्ने भन्ने चिजहरू चाहिँ त्यस्तो 1, 2, 3मा छैन होला सायद। हेजिङका केही कुराहरू बजेटमा पनि थोरै छुन खोजेको छ। जस्तै प्रोजेक्टहरू चाहिँ किन महँगो हुन्छन् भने डलरमा कन्ट्र्याक्ट गरे हुन्छ। अब डलरको प्राइस यसरी बढिरहेको छ कि अब तर नेपालमा हामीसँग फेरि एउटा मिड स्केलको कम्पनीले फरवर्ड अथवा फ्युचर अप्सन डलरको हेजिङ गर्ने भन्ने कन्सेप्टहरू छैन। त्यो भएको भएर नि कस्ट अफ प्रोजेक्टहरू कतिपय केसमा बढिरहेको छ। मेबी गभर्मेन्टको लागि त्यो लो ह्याङ्गिङ फ्रुट हो। त्यो हेजिङको लहरू चाहिँ हामीलाई त्यसले चाहिँ इन्टरनेसनल फाइनेन्सियल मार्केटमा नेपाललाई प्लेस पनि गर्थ्यो र सायद त्यसले चाहिँ अहिले अलिक ठुलो इन्डस्ट्रीहरूमा चाहिँ छ कि जस्तो लाग्छ, एसएमइजहरू लेभलमा चाहिँ आइसकेको छैन। सो त्यसलाई काउन्टर गर्नको लागि चाहिँ अब नेपालले डिप्लोमेटिकल्ली केही गर्न सक्छ, एज अफ now गाह्रो छ। इन्डियालाई नै सँगै लिएर जाने हो। सायद यही कारण होला अर्थमन्त्रीजी सुरुमा एग्रेसिभ हुनुभएको विषयलाई अहिले कम्प्लिटली अमिट गर्नुभएको, त्यही पेगिङको कुरालाई पनि, किनभने दुई तिनवटा आइडियाहरू फ्लोट भइरहेको थियो। यही कन्सेप्ट ठिक छ भन्ने कुरा थियो, 160 होइन 175, 170, 75 बनाऊँ भन्ने पनि थियो, कम्प्लिटली डिपेग गरौँ भन्ने पनि थियो। तर त्यो तिनटै डिस्कसनहरू यो बजेटमा अमिट भएको देख्दा चाहिँ maybe it's not a right time भन्ने भएर नै छोड्नु भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा मैले अझै थपेँ, अमेरिका जुन के अरे इरानको वारको कारणले मैले भनिहालेँ, 8 महिनापछि यो लङ टर्म देखिन्छ कति कुराहरू होइन, तत्काल नै देखिँदैन यो चिजहरू होइन। अब अहिले कन्स्ट्रक्सनहरू ठप्प भइसकेको छ यहाँ होइन, बिटुमिनहरू आउनदेखि लिएर त्यो भनौँ न नसक्ने स्थितिमा भएको छ। हामी लकिली इन्डियाले हाम्रो सप्लाई चाहिँ म्यानेज गरिदिरहेछ पेट्रोल डिजेलको, एकदम लकिली हाम्रोमा यहाँ कुनै पनि प्रब्लम छैन आजसम्म। तर उसको आफ्नैमा चाहिँ बरु प्रब्लम छ, हाम्रोमा चाहिँ जे होस् आइरहेको छ एक हिसाबमा। सो यसले इन्फ्लेसन अनि ग्रोथमा पनि, किन एक्टिभिटिजै हुन नसकेपछि त ग्रोथ त च्यालेन्ज क्रिएट भइ नै हाल्छ। अनि अनसर्टेन्टी पनि बढाउँछ यसले। अब भनौँ न, अब केही चिज पनि हामी इस्टिमेट गरेर आज केही गर्नै नसक्ने स्थितिमा पुग्छौँ, किनभने अहिले संसार यसरी जेलिएको छ कि आफूले मात्रै केही गर्छु भनेर कहिले पनि हुँदैन। हेर्नुहोस्, अब एउटा चिज बनाउनलाई 20वटा देशबाट सामान ल्याउनुपर्छ भनेपछि एक ठाउँबाट मात्रै आएन भने नि त्यो सामान बन्दैन होइन। सो यसरी एकदमै हाइली हामी डिपेन्डेन्ट, अब ग्लोबल्ली सबै, हामी मात्रै होइन, संसारै ग्लोबल्ली डिपेन्ड भएको कारणले गर्दा यो चिजको इम्प्याक्ट अझै आउँछ, लङ टर्म नै आउँछ होइन। सो यसलाई म्यानेज गर्न यही हेजिङका कुराहरू, इन्सुरेन्सका कुराहरू राज्यले गरिदिने होइन, यो नै हो अहिलेको मैले देखेको चाहिँ मेजर। अरू त हाम्रो हातमा केही पनि छैन होइन। अब अर्को लेबर चाहिँ हाम्रोमा अझै एउटा हामीलाई अलिकति प्लस पोइन्ट के छ भने लोवर क्लास लेबरहरू हामीले सप्लाई गर्ने यहाँबाट जुन उतापट्टि के अरे बाहिरतिर लोवर क्लास लेबरमा चाहिँ जति ठुलो क्राइसिस आउँदा पनि विगतमा जस्तो कोभिडकै बेलामा पनि अब हाम्रो ठुलो अनइम्प्लोइमेन्ट क्रिएट हुन्छ, मान्छे फर्किन्छ भन्दै गर्दाखेरि चाहिँ खास फर्किएन। किन फर्किएन भन्दाखेरि लोवर लेभलको मान्छे चाहिँ चाहिरहँदो रहेछ हेर्नुहोस् होइन। अब हामी हाई स्किल्ड नभएको त होइन छ, तर साइजको हिसाबले हेर्दाखेरि साह्रै सानो साइजमा छ हाई स्किल्ड लेबर हामीले सप्लाई गरेको। हाई स्किल्डलाई चाहिँ अफकोर्स रिस्क हो, त्यहाँ बिजनेसहरू बन्द हुँदा यताउता हुँदाखेरि। तर लो स्किल्ड लेबर चाहिँ हामीसँग खासै विगतको अनुभवको आधारमा हेर्दा चाहिँ हामीलाई त्यो रिस्क चाहिँ देखिएन अहिले यसरी हेर्दाखेरि। सो अझै धेरैवटा ठाउँमा प्रब्लम त आउँछ नै, यो बिस्तारै आउँछ, अझै आउँछ, देख्न बाँकी नै छ। तर अहिले मैले देखेको सबभन्दा बिग च्यालेन्ज भनेको हाम्रा प्रोजेक्टहरू सबै रोकिने भए।
अब अहिले ठ्याक्कै त्यसमा कुरा गर्दाखेरि हाइड्रो पावरमा लगभग 1100-1200 मेगावाट थप्ने भनेको छ यो साल। अहिले नेपालको हाइड्रो पावर प्रोजेक्टहरूमा रिइन्सुरर पाउनै गाह्रो छ क्या, किनभने त्यो लास्ट 2 वर्ष अगाडि जस्तो चाहिँ एकदमै धेरै बाढी आएर धेरै हाइड्रो पावरहरू लग्यो नि त। अनि रिइन्सुरर पाउनै गाह्रो हुँदाखेरि त्यो प्रोजेक्टको त्यो इन्सुरेन्स साइडको कुराहरू चाहिँ एकदमै ग्याप छ क्या। सो मेबी गभर्मेन्टले त्यता चाहिँ अलिकति हेर्दा भए हुन्थ्यो रिइन्सुरेन्सको लागि चाहिँ भन्ने छ। अब तर त्यो त बजेट आफ्टर बजेट पनि गर्न सकिन्छ।
सकिने कुरा हो। सबै कुरा बजेटमा पनि चाहिँदैन।
चाहिँदैन।
यो पछि बजेट भनेको त एउटा सिम्बोलिक डकुमेन्ट मात्रै हो वास्तवमा मैले बुझेको चाहिँ होइन। अब भोलि यहाँ जस्तै यही भनौँ न, हामीले अहिले इन्डियासँगको पेगको कुरामा चाहिँ कुरो त परेन, तर मानौँ न अब एक महिनापछि गभर्मेन्टले एउटा इन्टरनेसनल चाहिँ एक्सपर्टको कमिटी गठन गर्नलाई त रोकिएन नि त केही चिज पनि होइन। हो, त्यो भएको रिजनले गर्दा बजेटै सबै चिज चाहिँ होइन, तर यसले कता जाँदैछ है भनेर देखाउने एउटा सिम्बोलिक डकुमेन्ट चाहिँ हो जस्तो लाग्छ।